सम्पूर्णमा जय श्री कृष्ण, जय श्री राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। कलियुगमा मान्छेलाई सफलता मात्रै चाहिएको छ, पैसा, धन, सम्पत्ति, सुख मात्रै चाहिएको छ। तर जति सङ्घर्ष गरे पनि, जति दुःख गरे पनि तपाईहरूलाई सजिलै सफलता प्राप्त हुनै सकेको छैन। जति गर्दा पनि कठिन भइरहेको छ भने तपाईहरूको लागि यो जानकारी, यो भिडियो तपाईहरूको लागि अन्तिम रामबाण हुनेछ। आज म तपाईहरूलाई मिति 2081 साल भाद्र महिनाको 3 गते सोमबार अगस्त 19 तारिक 2024 मा पर्न गएको रक्षा बन्धन र जनै पूर्णिमाको महाउपायहरू लिएर आएको छु। 12वटा कर्महरूको बारेमा जानकारी गराउँदैछु। जुन कर्म तपाईहरूले गर्नुभयो भने तपाईहरूको जीवनमा चौतर्फी लाभ र जीवनमा सफलता नै सफलता प्राप्त हुनेछ। अब ती कर्महरू के के हुन्, कसरी गर्ने, कुन तरिकाबाट गर्ने, सम्पूर्ण कुराहरू जान्नको लागि भने चाहिँ तपाईले यो जानकारीलाई नछुटाइकन, बिस्तारै स्किप नगरिकन एकाएक सुनेर साथ दिनु पर्नेछ र हेरेर बुझेर पनि, हेर्दा बुझ्न खोज्दा पनि बुझ्नु भएन भने कमेन्ट सेक्सनमा हजुरले नबुझेका कुराहरू, हजुरका मनमा लागेका जिज्ञासाहरू लेख्न सक्नुहुनेछ। अब सर्वप्रथम तपाईहरूलाई जानकारी गराउँदैछु 2081 साल भाद्र महिनाको 3 गते सोमबार गर्नुपर्ने पहिलो कर्मको बारेमा। सबैभन्दा पहिला यहाँहरूले 2081 सालको भाद्र महिनाको 2 गते नै तपाईहरूले एउटा कर्म गर्नुपर्छ। त्यो कर्म के हो, कसरी गर्ने भन्ने कुराको म जानकारी गराउँछु। सर्वप्रथम त तपाईहरूले 2 गते बिहान नै नुहाई धुवाई गरेर चोखो आफ्नो शरीरलाई चोखो पवित्र बनाएर तपाईहरूले भगवान देवादिदेव महादेव, तपाईहरूको घरको कुलदेवता वायु मान्नुहुन्छ भने वायु देवता, त्यसै गरेर इष्ट देवता, नाग देवता, तपाईहरूले पितृदेवतालाई सम्झेर उहाँहरूलाई निमन्त्रणा अथवा तपाईहरूले उहाँहरूलाई साँची राखेर भोलिको दिनमा कर्म गर्नुपर्ने हुन्छ। अब कसरी गर्ने भनेर तपाईहरूलाई थाहा छैन, कसरी पुकार्ने, कसरी प्रार्थना गर्ने भनेर पनि थाहा छैन भने म यो जानकारी गराउँदैछु। तपाईहरूले सर्वप्रथम आफ्नो घरको कुलदेवतालाई, पितृदेवतालाई, वायु देवतालाई र नाग देवतालाई आह्वान गर्ने। हे प्रभु कुलदेवता, हे नाग देवता, हे वायु देवता, हे सर्वश्रेष्ठ पितृदेवता, हजुरहरू भोलिको दिनमा मेरो मन्दिरमा, अब तपाईहरूको घर छ भने घरमा जहाँनिर हुनुहुन्छ, जहाँ पूजा गर्नुहुन्छ त्यहाँनिर उपस्थित भइदिनु होला। प्रभु, मैले भोलि यी 12वटा कर्महरू गर्दैछु, जुन कर्मले हजुरहरूलाई पनि सुख र शान्ति समृद्धि मिलोस् र मलाई सफलता प्राप्त होस् भनेर अघिल्लो दिन 2 गते नै यहाँहरूले सङ्कल्प गर्ने। त्यसै गरेर भगवान देवादिदेव भोलेनाथ शिव शम्भु महादेवसँग तपाईहरूले प्रार्थना गर्ने, हे प्रभु, हे सृष्टिकर्ता महादेव, भोलिको दिनमा मैले हजुरलाई नै साँची राखेर 12वटा कर्महरू गर्दैछु, जुन कर्मबाट मलाई सजिलै सफलता प्राप्त दिलाइदिनु होला भनेर देवादिदेव महादेवसँग पुकार प्रार्थना गर्ने। यति गरिसकेपछि अब तपाईले जनै पूर्णिमाको दिनमा तपाईले अब यी 12 कर्महरूलाई बिस्तारै गर्ने। अब पहिलो कर्म रहेको छ, तपाईहरूले ओछ्यानमा रहँदै तपाईहरूलाई मन्त्र आउँछ भने मन्त्र जाप्ने, नभए यहाँहरूले मनमा नै गणेश भगवानलाई सम्झिने र आज मेरो गर्न लागेको कर्ममा, काममा कुनै पनि विघ्न बाधा नआओस् है, हे मङ्गलमूर्ति, हे पार्वती नन्दन भनेर तपाईहरूले भगवान गणेशलाई स्मरण गर्ने। यहाँ म मन्त्र पनि भनिदिन्छु तपाईहरूले कसरी गर्ने भनेर। तपाईहरू ओछ्यानमा हुँदा हुँदै तपाईहरूले यसो गरेर हात जोड्नुहोला। त्यसपछि भगवान गणेशलाई सम्झिनुहोला। ओम श्री गणेशाय नमः, ओम श्री गणेशाय नमः, ओम श्री गणेशाय नमः। 3 चोटि भगवान गणेशलाई स्मरण गर्नुहोला। त्यसपछि हातलाई यसरी खोल्नुहोला अनि यसरी आफ्नो हत्केलामा हेर्नुहोला। पहिलो कर्मको बारेमा जानकारी गराउँदैछु। अनि त्यसपछि तपाईहरुले मन्त्रको जाप गर्नु, यसलाई नै तपाईहरुले लेखेर गर्दा नि हुन्छ, गुगलमा पनि पाइन्छ, युट्युबतिर हेर्दा पनि भयो, नभए यसैबाट तपाईहरुले मन्त्रलाई सुन्न सक्नुहुनेछ। ओम कारग्गे वसति लक्ष्मी करमध्ये सरस्वती करमूले स्तुत्यो ब्रह्मा प्रभते कर दर्शनम भनेर भगवानलाई यसो गरेर ढोग्ने अनि यसो गरेर हातमा आफ्नो शक्ति ल्याउने, ऊर्जा प्रकट गर्ने अनि आफ्नो शरीर वरिपरि सबै अङ्गमा छोएर त्यसपछि दाहिने पाउलाई भूमिमा राखेर भूमि मातालाई ढोग दर्शन गर्ने। पहिलो कर्म यति गर्नुहोस्। यति गरिसकेपछि अब दोस्रो कर्म तपाईले के गर्नुपर्दछ त भन्दाखेरि अब तपाईहरुले स्नानको कार्यलाई अगाडि बढ्नुपर्छ। तपाईहरु शुद्ध भएर सूची सबै सिद्ध्याएर तपाईहरु स्नान गर्ने। यस दिनमा स्नान गर्नाले तपाईहरुको जीवनमा भएका रोग शोक सबै नष्ट हुन्छन्। अब तपाईहरुले सक्नुहुन्छ भने नदी नलाउ तलाउतिर गएर, खोला नालामा, पवित्र गंगाहरूमा गएर, कुवाहरूमा गएर स्नान गर्नुहोला। सक्नु भएन भने घरमै तपाईहरुले घरको धारामा अथवा बाल्टिनमा पानी राखेर कालो तिलहरू राखेर तपाईहरुले स्नान गर्नुहोला। त्यसपछि तपाईले अर्को गर्नुपर्ने कार्य भनेको स्नान गरिसकेपछि तपाईले अब चोखो वस्त्रहरू लगाउने, पहिरिने। त्यसपछि हिजो तपाईले आह्वान गर्नुभएको देवी देवताहरूलाई धूप दीप नैवेद्य अब तपाईहरू के के सक्नुहुन्छ त्यही नै अर्पण गर्नुहोला। पितृदेवता, कुल देवता, वायु देवता र नाग देवता, यी चार देवी देवता तपाईका प्रमुख देवी देवताहरू हुन्। अब यसमा तपाईहरूले अझै मान्ने गुन्ने गर्नुभएको छ, हजुरहरूको पिता पुर्खाले मान्दै गुन्दै आउनुभएको कुनै अरू देवी देवता छ भने उहाँहरूलाई पनि यही तरिकाले आह्वान गर्नुहोला र पूजा गर्नुहोला। यति आह्वान गरिसकेपछि अब तपाईले माता पिताको पाउमा स्पर्श गर्नुहोला। अब माता पिता हुनुहुन्न, साथमा हुनुहुन्न भने तपाईहरूले माता पिताको पाउलाई स्मरण गरेर माताको र पिताको चरणमा ढोग्नुहोला। त्यसपछि तपाईले आफ्नो गुरुवर्गहरू कोही हुनुहुन्छ थाप्नु भएको छ भने गुरुवर्गको पाउमा स्मरण गरेर तपाईले ढोग दर्शन गर्नुहोला र गुरुसँग पनि प्रार्थना गर्नुहोला। यति गरिसकेपछि अब तपाईले आफ्नो घरमा चोखो गङ्गाजल छरेर तपाईहरूले आफ्नो घर परिवारलाई चोखो पवित्र बनाएर तपाईहरूले गर्नुपर्नेछ। त्यसपछि अब तपाईहरूले के गर्ने भन्दा पितृदेवताको नाममा, कुलदेवताको नाममा तपाईले छुट्टै दियोहरू बाल्ने। त्यति गरिसकेपछि अब तपाईहरूले नाग मान्नुहुन्छ भने नाग देवतालाई छुट्टै दियो बालिदिनु होला। त्यसै गरेर गुरु कोही हुनुहुन्छ भने गुरुको नाममा एउटा दियो छुट्टै बालिदिनु होला। त्यसै गरेर तपाईले सबै देवी देवतालाई यसरी छुट्टा छुट्टै दियो बालेर त्यस दिनमा तपाईले व्रत गर्न सक्नुभयो भने झन् राम्रो, नभए यसरी पूजा एवं आराधना गर्नुहोला। त्यसरी सबै कुराहरू चोखो पवित्र बनाइसकेपछि तपाईले त्यस दिन रक्षा बन्धनको धागो लगाउनुहोला, जनै लाउनेहरूले जनै लाउनुहोला। अनि त्यसपछि तपाईले दान दक्षिणा दिनुहोला। अनि भगवान भोलेनाथलाई अब तपाईले बेलपत्र कि त 7वटा कि त 5वटा कि त 108वटा बेलपत्र भगवानलाई अर्पण गर्नुभयो भने तपाईलाई देवाधिदेव महादेवले पनि ठुलो आशीर्वाद दिनुहुनेछ र तपाईले सजिलै सफलता प्राप्त गर्न सक्नुहुन्छ। मनमा अनेक कुराहरू आएर तपाईहरूको मनमा अनेक विकारहरू परेर पनि तपाईलाई सफलता प्राप्त नभएको हुन सक्दछ। त्यस दिनमा तपाईले चन्द्रमालाई स्मरण गरेर ओम सोम सोमाय नमो नमः भनेर पूजा एवं आराधना गरेर त्यस दिनको चन्द्रमालाई हेर्नुभयो भने पनि तपाईहरूको जीवनमा आएको नेगेटिभ इनर्जीहरू सबै नष्ट हुनेछ। यसो गर्नाले तपाईको जीवनमा सजिलै सफलता प्राप्त हुनेछ। भिडियो धेरै लामो हुने भएको कारणले गर्दाखेरि मैले सबै कुराहरू एकाएक गरेर मैले तपाईहरूलाई वर्णन गरिदिएको छैन। तपाईहरूले नबुझेको कुराहरू बुझ्ने हिसाबमा मैले सरल सहज भाषामा भने जस्तो लाग्छ। तपाईहरूले बुझ्नु भएन भने कृपया कमेन्ट गर्नुहोला। हामी तपाईहरूलाई हर क्षण हर बखत तपाईहरूको टचमा हुनेछौँ, तपाईहरुलाई हामी जानकारी गराउने नै छौँ। यति भन्दै अब तपाईहरुलाई फेरि 2081 सालको जनैपूर्णिमा र रक्षा बन्धनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। जय नेपाल, जय जनानी। धन्यवाद। ओम नमः शिवाय। हर हर।